ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन कैवल्यपाद योग सूत्र 17। सूत्र तदुपरागापेक्षत्वात् चित्तस्य वस्तु ज्ञाताज्ञातम्। यस श्लोकले चित्त र वस्तुको अनुभूति बीचको सम्बन्ध स्पष्ट पार्छ। यसको अर्थ हो—चेतनाको लागि वस्तु उपराग अनुसार निर्भर हुन्छ, जसको कारण वस्तु चित्तमा कहिलेकाहीँ ज्ञात, सम्पूर्ण रूपले बुझिएको र कहिलेकाहीँ अज्ञात, अस्पष्ट, अनभिज्ञको रूपमा प्रकट हुन्छ। सरल भाषामा भन्नुपर्दा मनको पूर्वाग्रह वा तयारीले नै वस्तु बुझ्न सकिन्छ वा सकिँदैन भन्ने निर्णय गर्छ। साधकको दृष्टिबाट यस सूत्रले सन्देश दिन्छ—यदि हामीले चित्तलाई स्पष्ट, निष्पक्ष र एकाग्र बनाउँछौं तब वस्तु वा अनुभवको वास्तविक सहजै ज्ञात हुन्छ। तर चित्तमा पूर्वाग्रह वा विकृति रहे तबसम्म वस्तु अनभिज्ञ र भ्रमपूर्ण रहन्छ। संक्षेपमा भन्नुपर्दा वस्तुको ज्ञान चित्तको पूर्वाग्रह वा तयारीसँगै निर्भर हुन्छ। शब्दार्थ। तदुपरागापेक्षत्वात् भन्नाले कुनै वस्तुको प्रभाव, आभा वा परावर्तनमा निर्भर रहँदा भन्ने अर्थ हुन्छ। चित्तस्यले चित्त वा मनलाई जनाउँछ। वस्तु कुनै पनि विषय, वस्तु वा अवस्था हुन सक्छ। ज्ञात भन्नाले थाहा भएको, बुझिएको वा अनुभूत भएको बुझिन्छ भने अज्ञातम भन्नाले नबुझिएको, थाहा नभएको वा अनभिज्ञ अवस्थालाई जनाउँछ। संक्षेपमा यी शब्दहरूले देखाउँछ कि चित्तले वस्तुको प्रभाव वा परावर्तनमा निर्भर भएर केही थाहा पाउँछ वा पाउँदैन भन्ने अवस्थालाई बुझ्न मद्दत गर्छ। सरल अर्थमा भन्नुपर्दा चित्तले कुनै वस्तुलाई त्यसको प्रभाव वा आभा अनुसार बुझ्छ। त्यसैले कहिले वस्तु स्पष्ट र थाहा हुन्छ भने त्यो ज्ञात भन्ने, कहिले अस्पष्ट र अनभिज्ञ रहन्छ त्यो अज्ञात। भावार्थ। चित्तले कुनै वस्तुलाई तब मात्र जान्न सक्छ तब त्यो वस्तु चित्तमा प्रतिबिम्बित हुन्छ। यदि चित्तमा वस्तुको प्रभाव पर्दैन भने त्यो वस्तु अज्ञात रहन्छ। यसले देखाउँछ कि चित्त र वस्तु बीचको सम्बन्ध परावर्तन वा प्रभावको माध्यमबाट मात्र स्थापित हुन्छ। वस्तुको ज्ञान चित्तले ग्रहण गर्दा मात्र सम्भव हुन्छ, नत्र त्यो वस्तु उपस्थित भए पनि थाहा हुँदैन। जीवन प्रेरणा। हामीले के थाहा पाउने र के नपाउने भन्ने कुरा हाम्रो चित्तको स्थितिमा निर्भर हुन्छ। चित्त स्पष्ट, एकाग्र र शुद्ध नभएसम्म सत्यलाई पूर्ण रूपमा जान्न सकिँदैन। यसले हामीलाई आत्मनिरीक्षण गर्न सिकाउँछ। के हाम्रो चित्त सत्य जान्न तयार छ? यस सूत्रले बुझेको कुरा नबुझेको कुराको भेद चित्तको ग्रहण शक्तिमा निर्भर हुने सन्देश दिन्छ। यसै कारण जुन वस्तुले प्रभाव पार्छ त्यसलाई मात्र चित्तले चिन्छ र चित्तको स्वच्छता बिना सत्यको प्रतिबिम्ब असम्भव छ भन्ने जीवन सन्देश प्रकट हुन्छ। आध्यात्मिक विश्लेषण। योग साधनाको मूल लक्ष्य भनेको चित्तलाई यति शुद्ध बनाउनु हो कि त्यसको वस्तुको यथार्थ स्वरूपलाई पूर्ण रूपमा प्रतिबिम्बित गर्न सकोस्। ध्यान, धारणा र एकाग्रता जस्ता अभ्यासहरूले चित्तलाई वस्तु ग्रहणमा सक्षम बनाउँछ। सत्यको प्रत्यक्ष अनुभूति गर्न चित्तले वस्तुको प्रभाव ग्रहण गर्न सक्ने स्थितिमा पुग्नुपर्छ। यसरी वस्तु, चित्त र ज्ञानको त्रिकोणमा यो सूत्र अत्यन्तै महत्त्वपूर्ण साबित हुन्छ, किनभने यसले साधकलाई वास्तविक ज्ञान प्राप्तिको मार्ग देखाउँछ। निष्कर्षमा भन्नुपर्दा वस्तुको ज्ञान चित्तमा त्यसको प्रभाव परेपछि मात्र सम्भव हुन्छ। त्यसैले चित्तको स्वच्छता, स्थिरता र ग्रहण शक्ति अत्यन्त आवश्यक छ। योग मार्गमा चित्तको शुद्धिकरण अनिवार्य छ ताकि साधकले सत्य र आत्मज्ञानको प्रत्यक्ष अनुभूति गर्न सकोस्। यसले स्पष्ट देखाउँछ कि ज्ञान र ज्ञानको भिन्नता चित्तको स्थितिमा आधारित हुन्छ। कैवल्यपाद सूत्र 17 का प्रश्नहरू।
1। तदुपरागपेक्षत्वात् शब्दको अर्थ के हो? उत्तर, वस्तुको मूल्याङ्कन वा ज्ञान पूर्वाग्रहमा निर्भर हुने। 2. चित्तस्य शब्दको अर्थ वस्तु ज्ञात मन वा चित्त। 3. वस्तु ज्ञाताज्ञातमको अर्थ वस्तुको ज्ञात जानिएको वा अज्ञान अज्ञात हुनु। 4. यस श्लोक अनुसार चित्तले वस्तु कसरी बुझ्छ? चित्तले वस्तुलाई आफ्नो पूर्वाग्रह, दृष्टिकोण वा अनुभूतिबाट अनुसार जान्छ, यसैले वस्तु ज्ञात वा अज्ञात हुन सक्छ। 5. यस श्लोकले योगी वा साधकलाई के शिक्षा दिन्छ? चित्तको शुद्धि, पूर्वाग्रहको न्यूनीकरण र स्पष्ट दृष्टि आवश्यक छ ताकि वस्तु वा ज्ञान सही रूपमा अनुभूति अवलोकन गर्न सकियोस्। अब बहुविकल्पीय प्रश्न। 1. तदुपरागापेक्षत्वात्को अर्थ के हो? उत्तर बी, वस्तुको मूल्याङ्कन पूर्वाग्रहमा आधारित हुन्छ। 2. चित्तस्य शब्दको अर्थ? उत्तर बी, मन वा चित्त। 3. वस्तु ज्ञाता ज्ञातमको अर्थ? बी, वस्तु जानिएको वा नजानिएको, अज्ञात हुनु। 4. श्लोक अनुसार चित्तले वस्तु कसरी बुझ्छ? उत्तर बी, आफ्नो पूर्वाग्रह, दृष्टिकोण वा अनुभूति अनुसार। 5. यस श्लोकले साधकलाई के शिक्षा दिन्छ? उत्तर ए, चित्तको शुद्धि र स्पष्ट दृष्टि आवश्यक छ। 6. पूर्वाग्रहको प्रभाव के हो? उत्तर, वस्तुलाई ज्ञात वा अज्ञात बनाउँछ। 7. श्लोक अनुसार चित्त शुद्धि किन आवश्यक छ? ए, सही ज्ञान र वस्तुको वास्तविक अनुभवका लागि। 8. यस श्लोकको आध्यात्मिक महत्व के हो? उत्तर ए, मनको पूर्वाग्रह हटाएर वस्तु ज्ञानलाई स्पष्ट देख्ने अभ्यास आवश्यक। 9. यस श्लोकले दैनिक जीवनमा के शिक्षा दिन्छ? उत्तर ए, वस्तुको मूल्याङ्कन व्यक्तिगत पूर्वाग्रहबाट प्रभावित हुन्छ, त्यसैले विवेकपूर्ण दृष्टि आवश्यक छ। 10. श्लोक अनुसार योगले कसरी वस्तुको ज्ञान प्राप्त गर्छ? उत्तर ए, चित्त शुद्धि, पूर्वाग्रह हटाउने अभ्यास, ध्यान मार्फत। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। पतञ्जलि योग दर्शन कैवल्यपाद अर्को सूत्र, सूत्र 18 अर्को भागमा। धन्यवाद।